नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका सन्दर्भमा भएका विभिन्न कार्यक्रम र त्यस्तै गरेर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको रिपोर्टका बारेमा सामग्री प्रस्तुत गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 32औं स्थापना दिवसका अवसरमा विभिन्न रचनात्मक कार्यक्रमहरू सम्पन्न गरेको छ। आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ विभिन्न रचनात्मक कार्यक्रम आयोजना गरेको हो। आयोगले गरेका रचनात्मक कार्यक्रममा देशभरबाट उल्लेख्य सहभागिता रहेको आयोगले जनाएको छ। यसैबीच आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विषयमा लोकगीत प्रतियोगिता सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न लोक गायक गायिकाहरूको सहभागिता रहेको थियो।
लोभ लालच गर्न छोडौँ जीवन जिउनलाई, सहयोगी बनौँ हामी सेवा दिनलाई। घुसली सेवा दिँदा नागरिक मन दुख्छ, भ्रष्टाचारको आरोपबाट सबै इज्जत झुक्छ। जो जो लाग्छ भ्रष्टाचार घुसखोरी धन्दामा, ढिलो चाँडो अख्तियारको पर्दछ फन्दामा।
मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा। तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लौला कमिलो।
गीतको माध्यमबाट समाजमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुगोस् भन्ने ध्येयका साथ लोकगीत प्रतियोगिता आयोजना गरिएको आयोगले जनाएको छ। कार्यक्रममा प्रथम, द्वितीय र तृतीयलाई पुरस्कारको व्यवस्था समेत गरिएको छ। आयोगले आफ्नो 32औं स्थापना दिवस यही माघ 28 गते शनिबारका दिन विशेष कार्यक्रमको आयोजना गरेर मनाउन गइरहेको छ।
सदाचारी राष्ट्र सेवक कर्मचारी वर्ग, सदाचारी राष्ट्र सेवक कर्मचारी वर्ग, समृद्ध राष्ट्र निर्माण गरौँ बनाऊ यो देश स्वर्ग, समृद्ध राष्ट्र निर्माण गरौँ बनाऊ यो देश स्वर्ग।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नेपालका हरेक निकायले उत्तिकै जिम्मेवार तरिकाले काम गरिरहेका छन्। त्यसो त संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि स्थानीय तहको ओडा तहसम्म पुगेर पनि विभिन्न कार्यक्रमहरू गरेको छ। जिल्ला स्तरीय कार्यक्रमहरू भएका छन्, पालिका स्तरीय कार्यक्रमहरू भएका छन् र प्रदेश र सङ्घका विभिन्न मन्त्रालय र मातहतका निकायहरूको संलग्नतामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काम र कार्यक्रमहरू भइरहेका छन्। त्यस्तै गरेर आम नागरिकको सहभागिता पनि उत्तिकै बढ्दै गएको छ सुशासन प्रवर्धनमा। त्यस्तै गरेर सेवा प्रदायक निकायका प्रमुख एवं अधिकारीहरू पनि जिम्मेवार र जवाबदेही हुन थालेका छन्। तर ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको रिपोर्टमा नेपालको भ्रष्टाचारको अवस्था सङ्ख्यात्मक रूपमा केही कमी आएको छ। अर्थात् 34 नम्बरका साथमा नेपाल 110औं स्थानमा रहेको छ। योभन्दा अगाडि 33 अङ्कका साथ 117औं स्थानमा थियो। के नेपालको भ्रष्टाचारको अवस्था सुध्रिएको हो अथवा यति नै सन्तोषजनक अवस्था हो भन्ने धेरैले प्रश्न गरिरहेका छन्। आजको कार्यक्रममा हामीले यसै सन्दर्भमा सामग्री तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचारको अवस्थामा नेपाल सङ्ख्यात्मक रूपमा केही सुधारको अवस्थामा अगाडि बढेको देखिएको छ। हरेक वर्ष विभिन्न देशको भ्रष्टाचारको अवस्था सार्वजनिक गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको अवस्था 34 अङ्कका साथ 110 नम्बरमा रहेसँगै अघिल्लो वर्षको भन्दा एक अङ्क सुधारसहित 7 स्थान सुधार गर्दै 110औं नम्बरमा नेपाल पर्न सफल भएको हो। तथ्य र तथ्याङ्क हेर्दा नेपालको अवस्था केही सुधार देखिए पनि सन्तोष गर्ने अवस्थामा नपुगेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ।
सीपीआई इन्डेक्स रिलिज भएको छ। त्यसमा चाहिँ अब 2021मा चाहिँ 100मा 33 नम्बर प्राप्त गरेको थियो भने यसपालि 2022मा चाहिँ 100मा 34 मार्क्स प्राप्त गरेको छ। हेर्ने बेलामा त एक अङ्क बढी प्राप्त गरेको छ हैन, अलिकति झिनो रूपमा भए पनि भ्रष्टाचार न्यूनीकरण भयो कि भन्ने कुरा चाहिँ देखिन्छ। तर कस्तो हो भने टिआईले जुन सीपीआई को लागि चाहिँ 13वटा डाटा सोर्सहरूलाई प्रयोग गरेको थियो र त्यसमा नेपालको लागि चाहिँ 6वटा डाटा सोर्सहरू लिएको छ है। त्यसमा चाहिँ एउटा विश्व बैङ्कले सर्वेक्षण गरेको छ, अर्को वर्ल्ड इकोनोमिक फोरम, अर्को ग्लोबल इन्साइट, अर्को Bertelsmann Foundation, World Justice Project, Varieties of Democracy प्रोजेक्टले चाहिँ 6वटाले गरेको थियो होइन। अब त्यसमध्ये के भने सबैमा चाहिँ उत्तिकै मार्क्स आएको छ। एउटा चाहिँ वर्ल्ड इकोनोमिक फोरममा चाहिँ जसले चाहिँ के हो भने आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचार सम्बन्धी सर्वेक्षण गरेको छ। त्यसमा चाहिँ 2021मा 34 मार्क्स आएको थियो भने यसपालि 22मा चाहिँ 38 मार्क्स आएको छ। यसले गर्दाखेरि चाहिँ हामी कहाँ भ्रष्टाचार कम भएको कि भन्ने लागेको हो होइन। तर के हो भने 2022मा चाहिँ हाम्रो रेमिटेन्स कम आएकोले वैदेशिक मुद्राहरू धेरै न्यून भएको हुनाले हाम्रो चाहिँ अब कोभिडको जुन रिसेसनहरू भएको छ होइन, व्यापार व्यवसायहरू को कम भएको हुनाले आयात निर्यातमा चाहिँ कम भएको थियो। त्यस कारणले त्यो कामै कम भएको हुनाले चाहिँ भ्रष्टाचार पनि कम भएको देखियो। अरू बेला काम सुचारू रूपले चल्ला चाहिँ त्यसमा पनि धेरै भ्रष्टाचार भएको देखियो, तर कामै नभएको हुनाले त्यसमा चाहिँ भ्रष्टाचार न्यूनीकरण भएको देखियो भने अनि वर्ल्ड जस्टिस प्रोजेक्ट जसले चाहिँ सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा चाहिँ सर्वेक्षण गरेको छ। त्यसमा चाहिँ 2021मा 32 मार्क्स आएछ भने 22मा चाहिँ 30 मार्क्स आएछ। यसमा चाहिँ 2 नम्बर घट्या छ कि। त्यो भनेको के हो भने सबै सेक्टरबाट जुन सरकार, न्यायालयहरू भयो, सुरक्षा निकायका प्रतिनिधिहरूले चाहिँ निजी स्वार्थमा को लागि आफ्नो पदको दुरुपयोग बेसी गरेको छ र त्यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा आएको छ, स्वार्थबाजीको कामहरू धेरै भएको छ होइन। त्यस कारणले त्यसमा चाहिँ मार्क्स कम आएको छ। भनेपछि त हामीलाई जे चाहिएको हो त्यसमा चाहिँ काम भएकोमा ठाउँमा त झन् भ्रष्टाचार बढेको देखिन्छ। समग्रमा भन्ने हो भने एक नम्बर बढी आए तापनि हाम्रो चाहिँ भ्रष्टाचारको लेभल चाहिँ न्यून नै हो टेक्निकली।
कार्यक्रम सुशासन सवालसँग कुरा गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गाले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन पहल गर्नुपर्ने, नीतिगत निर्णयको स्पष्ट व्यवस्था हुनुपर्ने, आर्थिक अनियमितता कम गर्नुपर्ने, जिम्मेवार कर्मचारी र सेवाग्राही हुनुपर्ने, विभिन्न निकायहरूले भ्रष्टाचार नियन्त्रणका लागि दिएको सुझाव कार्यान्वयन गर्नुपर्ने कार्यहरू अगाडि बढाउनुपर्ने आवश्यकता समेत औँल्याउनु भयो।
हाम्रो नीति तथा कार्यक्रमहरूमा पनि टिआईको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा अलिकति प्रगति गर्ने भन्नेको कुरा लेखेको छ, तर कहिले हुने त हाम्रो प्रगति? प्रगति हुने त अहिले वर्षौँदेखि त हाम्रो 2-3 नम्बर मात्र माथि तल भएर त केही फरक पर्नेवाला छैन। 50 कसरी कटाउने र कति वर्षभित्र कटाउने भन्ने कुरा आउँछ कि त्यो कुरामा चाहिँ सरकारले धेरै ध्यान दिनु पर्यो। अब भन्ने हो भने चाहिँ सरकारले आर्थिक अनियमितताहरूलाई कन्ट्रोल गर्नु पर्यो। सार्वजनिक सेवा प्रवाहमा चाहिँ जहाँ धेरै हुन्छ, जहाँ रकमको पैसा रकमको कारोबार धेरै हुन्छ त्यहाँ चाहिँ भ्रष्टाचार भएको देखियो। त्यस कारणले सार्वजनिक सेवा प्रवाहमा चाहिँ सुचारू रूपले सञ्चालन गरेर छिटो छरितो र सेवा दिन सक्नु पर्यो र सेवाग्राहीहरूले पनि अतिरिक्त सरकारी दस्तुर बाहेकको तिर्न नपर्ने गरिदिनु पर्यो होइन। अब भन्ने नै हो भने चाहिँ सबभन्दा पहिले त नीतिगत भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्नुपर्ने हुन्छ र स्वार्थको बाँचेको कुरामा ध्यान दिनुपर्ने भयो। अघि नै भनिसकेँ मैले, आर्थिक अनियमितताहरूलाई हेर्नुपर्ने भयो र सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ विशेष जोड दिनु पर्यो। त्यस्तै भर्खरै मात्र पनि फाइनेन्सियल एक्सन टास्क फोर्स र एसिया पेसिफिक ग्रुपकोहरूले आएर स्थलगत अध्ययन गरेर प्रारम्भिक रिपोर्ट दिएको छ, त्यो रिपोर्टलाई हेर्नु पर्यो। महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले वर्षेनी निकाल्ने प्रतिवेदनहरू सरकारलाई बुझाएको हुन्छ। त्यो सरकारलाई बुझाएको प्रतिवेदनमा सुझावहरू पनि दिएको हुन्छ, त्यो सुझावहरूलाई कार्यान्वयन गर्नु पर्यो। र भ्रष्टाचार निवारण ऐनमा चाहिँ पहिलेदेखि नै अलिकति ठिकै थियो, कानुन राम्रै थियो, तर त्यसमा पनि अझ सुधार गर्नुपर्ने अवस्था आएको छ। किनभने अहिले नयाँ नयाँ किसिमको भ्रष्टाचारको तरिकाहरू आइसक्यो र त्यसमा दिने जुन जरिवानाहरू छ त्यो न्यून रहेको छ। त्यो रहँदा रहँदै पनि त्यो जरिवाना अहिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न गएको विधेयकहरूमा चाहिँ 5 वर्ष हदम्याद राखिएको छ, जरिवाना र कैद पनि अलि न्यून गर्न खोजिएको छ। त्यो चाहिँ हामीलाई मान्य छैन होइन। यस्ता सुधारहरू चाहिँ गर्नु पर्यो।
कुनै एउटा संस्था वा निकायको प्रयास र पहलबाट मात्रै भ्रष्टाचार कम नहुने भन्दै अध्यक्ष प्रधानाङ्गले राजनैतिक दलहरूले भ्रष्टाचार विरुद्ध लाग्ने प्रतिबद्धता मात्रै जनाएर नभई कार्यान्वयनमै लगेर सुशासन प्रवर्धनमा लाग्न सबैलाई प्रेरित गर्न सके नेपालको भ्रष्टाचारको अवस्था सुधारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भ्रष्टाचार न्यूनीकरण गर्नलाई सरकार प्रमुखले नै प्रतिबद्ध भएर गर्नुपर्छ पहिलो कुरा त। त्यसपछि सबै राजनीतिक दलहरू उहाँहरू पनि प्रतिबद्ध भएर लाग्नुपर्छ। अब भ्रष्टाचार न्यूनीकरण गर्नलाई कारवाही गर्नको लागि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको हो। यो धेरै राम्रो कुरा भएको थियो, भइरहेको पनि छ र उहाँहरूले पनि आफ्नो कामलाई चाहिँ कुनै दबाब, प्रभाव र आकर्षण बिना सशक्त रूपमा देशमा भ्रष्टाचार न्यूनीकरणमा चाहिँ कडाभन्दा कडा कदम चाल्नुपर्ने हुन्छ र त्यहाँ काम गर्नेहरूले पनि सबैले चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह छोडेर साँच्चीकै देशको लागि चाहिँ हामीले काम गर्नुपर्छ र यो देशको सम्पत्ति हो, त्यसलाई जोगाउनुपर्छ, अनैतिक काम गराउनु हुँदैन, नेपालमा चाहिँ सुशासन कायम गर्नुपर्छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि गाउँ तहदेखि केन्द्र तहसम्म विभिन्न कार्यक्रमहरू मार्फत आफ्नो अभियान अगाडि बढाएको प्रोपब्लिक नेपालले पनि नेपालमा हुने भ्रष्टाचारको अवस्थाका बारेमा सार्वजनिक भएको रिपोर्टले सन्तोष गर्ने अवस्था नरहेको बताएको छ। केही सुधार देखिए पनि चौतर्फी रूपमा रूपान्तरणको आवश्यकता रहेको प्रोपब्लिकका अध्यक्ष डाक्टर निर्मला केसीले बताउनुभयो।
केही हिसाबमा थोरै आशा हैन, कहिलेकाहीँ निराशाको पाटोहरू हामीसँग छ। र अब यो पिरियडमा अहिले हाम्रो एउटा सामाजिक भनौँ, आर्थिक भनौँ, राजनीतिक परिवेश भनौँ, देशकै अवस्थाको परिवर्तनपछि सबैको एउटा आश पनि तुरुन्तै तुरुन्तै कहिलेकाहीँ जादु जस्तै होस् हैन, हामीले चाहेको जस्तै फास्ट ट्र्याकमा सबै काम होस् भन्ने एक्सपेक्टेसन पनि असाध्यै हाई छ। किनभने यो टेक्नोलोजीले पनि हैन मान्छेलाई नलेजले, एक्सपोजरले संसार त यति ग्लोबल्ली कनेक्टेड, लोकल्ली रुटेड भयो हैन। तुरुन्तै यहाँ भएका कुरा नि ग्लोबलसँग कनेक्ट भएको हुनाले अनि हाम्रो अपेक्षा पनि ठ्याक्कै त्यस्तो होस् न त हैन, एउटा तपाईँले भनौँ न रोबोट जस्तो काम होस् न त भन्ने कुराहरू पनि कहिलेकाहीँ हाम्रो आशा पनि धेरै नै छ। त त्यो आशासँग कहिलेकाहीँ हाम्रो एजुकेसन, इकोनोमिक सिस्टम, हाम्रा आफ्नै खालका कल्चरहरू, संस्कार संस्कृति हैन, सबै कुराहरूले गर्दाखेरि त्यो ट्र्याकमा नहुँदाखेरि हो कि जस्तो लाग्छ हैन। तर बिस्तारै यसको अभ्यास निरन्तर त छ, लगानी पनि त्यत्तिकै भइरहेछ हैन, मान्छेहरूमा पनि चेतना पनि एकातिर हेर्दाखेरि त्यत्तिकै जागृत भइरहेछ। पोलिटिकल पार्टीमा पनि हिजोभन्दा आज असल मान्छे आउनुपर्छ भने उनीहरूलाई पनि फिल भइरहेछ र हामी पनि औँला, पत्रकार जगतले पनि त्यत्तिकै औँला ठलाइरहेछ हैन। त्यसले गर्दा अनि यो ओपन एउटा ट्रान्सपेरेन्सीको कुराले र अकाउन्टेबिलिटीको कुराले गर्दा पनि सूचनाको हक चाहिँ नि सबै, किनभने यो संविधानमा पनि भएको हुनाले सबै सबैतिर आज के हो, तुरुन्तै क्विक हामी थाहा पाउन चाहन्छौँ पनि मान्छेको र पाउँछ पनि हैन। त्यसले गर्दाखेरि हो कति हिसाबले अहिलेको पनि अब तपाईँले रिपोर्ट हेर्नुभयो भने डेनमार्क फर्स्टमा आयो, हामी 110तिर आयौँ हैन। अरू कुराहरू सरकारका गतिविधि, पत्रपत्रिका दैनन्दिन हेर्दा, टेलिभिजन हेर्दाखेरि सन्तोष छैन। र त्यसमा चाहिँ नि कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि एउटा हो हामीलाई पोलिसीको पनि एउटा त्यत्तिकै राम्रो इम्प्लिमेन्ट पोलिसी पनि जरुरी छ, त्यसको प्रयोग पनि त्यत्तिकै जरुरी छ र सिस्टम पनि त्यत्तिकै एज ए होल एउटै कम्पोनेन्टले मात्रै यो रिजल्ट खराब ल्याउनमा चाहिँ नि सहयोग गरेको छ जस्तो मलाई लाग्दैन।
हरेक कार्यमा सफलता प्राप्त गर्न सहयोग र सहकार्य आवश्यक रहेको भन्दै उहाँले जसले जुन जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्ने हो उसले सही अनुसार काम गर्ने परिपाटीको विकास गर्न सके परिवर्तन सम्भव रहेको समेत बताउनुभयो।
जिम्मेवारी पदमा बसेपछि निश्चित रूपमा जिम्मेवारी त बढी हुनुपर्छ हैन, हुनुपर्छ। कसैले पनि म त्यो पोजिसनमा बसेपछि, मेरो सिग्नेचर चलेपछि, मैले रिसोर्स चलाएपछि, मेरो पावर चलेपछि चाहिँ सबैभन्दा बढी जिम्मेवारी सफलको पनि असफलको पनि उसले लिनुपर्छ भन्छु म। तर अब यो खालको केसमा हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा चाहिँ नि कोलाबोरेसन हैन, सहकार्य र सहयोग बिना चाहिँ नि यो कार्य हुन सक्दैन हैन। एक हाम्रो त्यो दायित्व पदीय दायित्व बोक्नु भएको अनुभव भएको, किनभने त्यहाँ जाने मान्छे त तपाईँको नलेजले पनि एक्सपिरियन्सले पनि र वक्त खाएर पनि म काम गर्छु हैन, त्यहाँभित्र गइसकेपछि म जिम्मेवारी वहन गर्छु भनेर जानु भएको छ। त्यसले गर्दा त्यो चाहिँ त्यहाँनिर पुगेपछि कम्प्रोमाइज हुन्न। यद्यपि नलेजको लर्निङ कुरा, सिक्ने कुराको अन्त चाहिँ नि कहिले पनि हुन्न, फ्लेक्सिबिलिटी चाहिँ हुनु, म सबै थाहा छ, अहङ्कारी होइन, तर चाहिने कुरा त हुनु पर्यो हैन। त्यसले गर्दाखेरि त्यो एउटा पाटोमा उहाँहरू त्यो लेभलमा हुँदाखेरि मेरो ड्युटी के हो, जो हिसाबले जानुभएको छ त्यो प्रतिबद्धता र कन्भिक्सन एउटा भन्छ नि भित्रबाट जुन कुरा म गर्छु भनेर जानुभएको छ त्यो गर्नुपर्छ, त्यसमा चाहिँ नि दायाँ बायाँ हुनुहुन्न भन्ने म मान्यता राख्छु। तर यसको अर्थ सबै उहाँले गर्नुपर्छ, म खराब गरिरहन्छु होइन तपाईँले गर्नुपर्छ भन्ने मान्यतामा म छैन हैन। यहाँ भएका सबै स्टेक होल्डरहरू जिम्मेवारी प्रायोरिटाइज वाइज बढी अलिकति माथिको मान्छेलाई होला, आमा बुवालाई होला त्यो बारेमा हैन, जसले लिन्छु भन्ने मान्छेलाई त हुनै पर्यो। तर सरकारवाला प्राइमेरी, सेकेन्डरी, टर्सरी जति पनि छौँ सबैको जिम्मेवारी चाहिँ आफ्नो हिसाबले म एउटा विद्यार्थी पनि पढ्नु पर्यो, असल काम गर्नु पर्यो, पढेको कुरा मैले गर्नु पर्यो हैन। कोही काम त्यसैमा इम्प्लिमेन्ट गर्छन् भने त्यो सिकेर उसले काम गर्नु पर्यो। त्यही विधामा कोही छन् भने त्यहाँनिर कोलाबोरेसन, कोअपरेसन हैन, त्यो कुराहरू चाहिँ असाध्यै स्ट्रङली हुनसक्छ। किनभने अहिले नेटवर्क बिना, कोलाबोरेसन बिना कसरी केही कुरा उभ्याउँछ भने त्यसलाई थप्ने कुरा अर्को आएर जोड्नु पर्यो, त्यही फेरि जिरोबाट अर्कोले सुरु गर्नुहुन्न। हामीलाई त यहाँ त अहिले किन त धेरै ओभरल्यापिङ भयो हैन, रिसोर्सहरूको पनि धेरै कुराहरू हेर्दाखेरि त्यही कुरा उहाँले गरेको छ, त्यही कुरा उसले फोटोकपी गरेको छ, इनोभेसन छैन, क्रिएटिभ छैन, कोलाबोरेसन छैन, अनि हाम्रो पोजिटिभ एउटा एक प्रकारको कम्पिटिसन पनि हाम्रो छैन।
अहिले सुशासनको विषयमा नेपालको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा पठन पाठन सुरु भएको छ। विश्वविद्यालयमा पुगेपछि मात्रै नभई विद्यार्थीको सुरुवाती सिकाइबाटै सुशासनबारे बुझाउन सके यसको सकारात्मक प्रभाव पर्न सक्ने विश्वविद्यालयको विश्वास रहेको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण साझा प्रयास र पहलबाट मात्रै सम्भव रहेको स्मरण गर्दै यस कार्यक्रमका प्रमुख रमेश पौडेलले भ्रष्टाचारीलाई बहिष्कार गर्ने सामाजिक परिपाटीको सुरुवात गर्न सके धेरै भ्रष्टाचार कम हुने विश्वास व्यक्त गर्नुभयो।
भने संस्कारगत रूपमा हामीले यो मान्छे भ्रष्ट हो, यसलाई चाहिँ सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने चेतना हामीले फैलाउन सकेनौँ। एउटा कतिपय ठाउँमा हिजो एउटा भनौँ न राजनीतिक अभियानको रूपमा केही केही पार्टीहरूले त्यो अभियान चाहिँ चलाए, तर त्यो अभियान चाहिँ कानुनको राज्यभन्दा बाहिर गएर चलाए, त्यसले गर्दा त्यो पनि सोलुसन भएन। खास गरी त्यो भ्रष्टाचार गर्ने फ्यामिलीसँग सम्बन्ध गाँस्नु हुँदैन, मानवीयता बाहेक अरू कुरामा होइन, पारिवारिक सम्बन्ध गाँस्नु हुँदैन, त्यो त्यसप्रतिको एउटा नकारात्मक धारणा बनाउनुपर्छ भन्ने कुराको अवेरनेस चाहिँ हामीले वास्तवमा जगाउन सकेनौँ। त्यसले गर्दा जसको घर अग्लो भयो उही राम्रो मान्छे मानिदिने, जसको भुँडी अलि ठुलो भयो उही अलि ठुलो मान्छे उही मानिने होइन, जसले अलि अलि भड्किलो जीवनयापन गर्छ उसलाई माथिल्लो वर्गको भनेर सम्मान गर्ने जस्ता संस्कारगत समस्याहरू हाम्रो बिचमा थिए र छन् अझै पनि, ती मेटिएको छैन। त्यसलाई उन्मूलन गर्नको लागि हामीले शिक्षाको तल्लो तहबाट नैतिक शिक्षा प्लस भनौँ न भ्रष्टाचार गर्न हुँदैन भन्ने कुराको जागरुक प्राविदेखि नै 2 क्लास 3 क्लासदेखि नै पढ्दै पढ्दै लाउन थाल्यो भने नयाँ ब्लडमा भ्रष्टाचार विरोधी चेतना त्यसै बढेर आउँछ। त्यो त्यतापट्टि हामीले सरकारी तहबाट ध्यान दिनुपर्ने कुरामा अब मलाई सङ्घ संस्थाहरूले पनि त्यहाँ चाहिँ पहल गर्नुपर्छ। त्यसले गर्दा मान्छेको मानसपटलमा भ्रष्टाचार भनेको यस्तो चिज हो, यो गर्नु हुँदैन र भ्रष्टाचार गर्ने मान्छेहरूको सङ्गत पनि गर्नु हुँदैन भन्ने खालको चेतना अभिवृद्धि गर्नुपर्ने अहम अहिवारा हाम्रो बिचमा छ। यो दोस्रो कुरा हो। तेस्रो भनेको हामीले जतिसुकै विरोध गऱ्यौँ, ल एकछिनको लागि अख्तियार दुरुपयोग भयो, हामीले संस्थाहरू पनि अब पढाउन पनि थालेका छौँ भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा यो माथिल्लो लेभलमा, तर हाम्रो जगमा त्यो कुरो त्यो ब्लडमा आएन क्या। त्यो ब्लडमा घुसाउनको लागि एक जेनेरेसन दुई जेनेरेसन तलैबाट लान सकियो भने बल्ल न्युजिल्यान्ड जस्तो वा युरोपियन कन्ट्री जस्तो त्यो कल्चर चाहिँ आउँछ। त्यो भएपछि त्यो बेलामा चाहिँ अबको 20 वर्षपछि त त्यो भ्रष्टाचार भन्ने कुरो बेकार हो, यो गर्न हुन्न भन्ने हिसाबले होला। अहिले चाहिँ अझै पनि तह तहमा हरेक व्यवहारमा कमिसनमुखी अनि कमिसनसँग भ्रष्टाचार जोडिने त्यो टेन्डेन्सी चाहिँ छ। त्यसले गर्दा यसलाई निर्मूल पार्नको लागि संस्थागत विकासमा जोड दिनुपर्छ भन्ने लाग्छ मलाई।
भ्रष्टाचारको अवस्थाका बारेमा विभिन्न 6वटा स्वतन्त्र निकायहरूले नेपालमा गरेको अध्ययनबाट सार्वजनिक भएको रिपोर्टमा नेपालको भ्रष्टाचारको अवस्थामा केही सुधार देखिए पनि सुधार हुनुपर्ने निकायहरूमा अझै भ्रष्टाचार बढिरहेको तथ्याङ्क देखाएकाले सार्वजनिक सेवा प्रवाह र नागरिकको सरोकारका विषयमा सरकार र सरकारवाला निकायहरू अझै सशक्त भएर लाग्नुपर्ने आवश्यकता देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल माघ 17 गते कैलाली जिल्लाको घोडागढी नगरपालिका वडा नम्बर 4 का छोटेलाल चौधरी र अमरगढी नगरपालिका वडा नम्बर 3 का जनकराज बोहरा विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल माघ 18 गते मुगुको सोरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्याय, वडा नम्बर 6 का तत्कालीन वडा अध्यक्ष, सब इन्जिनियर, निर्माण उपभोक्ता समितिका अध्यक्षसहित 7 जना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी मिति 2079 साल माघ 18 गते नै आयोगले झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 बस्ने भावना महत विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल माघ 18 गते नै चितवनको कालिका नगरपालिका वडा नम्बर 5 को भीमोदय नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिप्रसाद कडेल विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको जनाएको छ। यसैगरी आयोगले मिति 2079 साल माघ 20 गते भूमि सुधार तथा मालपोत कार्यालय पर्साका तत्कालीन र हालका समेत कार्यालय प्रमुख कमोद तिवारी नासु जग्गाधनी सहित 6 जना विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल माघ 23 गते साबिकको कृषि ज्ञान केन्द्र हुम्लाका तत्कालीन निमित्त कार्यालय प्रमुख राम सुरत पाल, सब इन्जिनियर, सृजनशील कृषि सहकारी संस्थाका अध्यक्षसहित 6 जना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल माघ 23 गते धनुषाको शहीद नगर नगरपालिकाका तत्कालीन नगर प्रमुख उदय कुमार बरबरिया यादव, उपप्रमुख शिलादेवी कापरी, तत्कालीन लेखा समितिका संयोजक प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण तपाई हामी सबैको साझा प्रयास र प्रतिबद्धताबाट मात्रै सम्भव छ। कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन पनि आवश्यक छ। जब सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा विकास निर्माणमा गुणस्तरीयता कायम हुँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रण र न्यूनीकरण सम्भव छैन। त्यसैले तपाई हामी सबैको साझा प्रतिबद्धताबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्छ। त्यसो गर्न सकियो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि पनि भ्रष्टाचारको स्थितिमा सुधार हुँदै जानेछ, जसले नेपालको पहिचान र परिचय पनि सुशासनयुक्त राष्ट्रका रूपमा बढ्दै जानेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा हेर्न सक्नुहुन्छ।
त्यस्तै गरेर मोबाइल एप्स र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।